रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजार, यो लुम्बिनी प्रदेशमा पर्दछ, साबिक रापती अञ्चलमा। यो बजारको, यो सहरको उचाइ समुद्री सतहबाट लगभग 1500 मिटरमा छ भने वरिपरि डाँडाकाँडा हरियाली वन जङ्गलले घेरिएको छ।
एक किलो।
1 किलो 800 ग्राम भनेको 2 किलो झन्डै झन्डै पुग्न लाग्यो कि।
मगर बुढा मगर।
घरती मगर। अब घर खाना कसले बनाउँछ त?
आफै बनाएको।
खाएर आएको हो?
खाएर आनी, गाई बाख्रा बनाएर आनी सर।
गाई बाख्रालाई पनि घाँस दिएर आएको?
घाँस दिएर आएको, अहिले फेरि गइकन।
यो ठाउँ पूर्व पश्चिम राजमार्गको भालुबाङबाट लगभग 110 किलोमिटर टाढा छ भने यहाँबाट मधेस नझरिकनै दाङ जिल्लाको सदरमुकाम घोराही जाने बाटो पनि पक्की नै छ र पूर्वी रुकुम पनि जान सकिन्छ, त्यो बाटो चाहिँ कच्ची छ। यो भिडियोमा हामी रोल्पा सदरमुकाम लिबाङबाट मधेसमा पर्ने दाङ जिल्लाको पूर्व पश्चिम राजमार्गमा रहेको भालुबाङसम्मको सडक र वरिपरिको दृश्यहरू देखाउँदै भालुबाङतर्फ लाग्दैछौँ। लिबाङबाट साँगुरो अनि एकदम ठाडो उकालो उक्लिनुपर्छ। यो बाटोकै भालुबाङ लिबाङ सडककै अग्लो स्थान लाकुरी भन्ज्याङसम्म पुग्नको लागि। ल यो सातडो बाटो 12 किलोमिटर जति आयौँ हामी लिबाङबाट फर्केर, उकालै उकालो आयौँ। यहाँ हाम्रो टी ब्रेक हुँदैछ। यस्तो ठाउँ छ हेर्नुहोस् है, फेरि ठाउँको नामै सातडो बाटो, यस्तो डोबाटो रहेछ। ल लिबाङबाट हामी 14 किलोमिटर जति आयौँ। यो लाकुरी भन्ज्याङ भन्ने ठाउँ हो। यो सात बाटोबाट 1-1.5 किलोमिटर अगाडि छ। यो नै यो बाटोको सबैभन्दा उचाइको स्थान हो। यो समुद्री सतहबाट 2280 मिटरको उचाइमा छ। लाकुरी भन्ज्याङसम्म चाहिँ हामी उकालै उकालो आएको थियौँ भने त्यहाँदेखि चाहिँ अब हामी ओह्रालै ओह्रालो बाटो ओर्लिँदैछौँ। यो चाहिँ भिङ्ग्रीसम्मै, जहाँबाट स्वर्गद्वारी गइन्छ त्यहाँसम्म नै ओह्रालै ओह्रालो छ अरे। तर बाटोबाट देखिने दृश्यहरू, घरहरू, पहाडहरू र हिमालहरू असाध्यै सुन्दर देखिन्छ। अहिले हामी यो सुलीचौर भन्ने ठाउँमा आइपुग्यौँ। यो भनेको चाहिँ हामी लिबाङबाट 30 किलोमिटर जति फर्केर आयौँ। यहाँबाट अझै भालुबाङ 77 किलोमिटर रहेछ। यो सुलीचौरमा चाहिँ बजार छ, यसो बाटोबाट तलपट्टि, त्यहाँ बास बस्ने ओर्ने सबै सुविधा छ। यहाँबाट रोल्पा जिल्लाकै अर्को प्रसिद्ध ठाउँ थवाङ भन्ने जाने बाटो छुट्टिने रहेछ। ल अहिले हामी 39 किलोमिटर थवाङबाट भालुबाङतर्फ फर्किएपछि यो माडी खोला भन्ने ठाउँमा आइपुग्यौँ। माडी खोला, जुन माडी खोलाले रोल्पा जिल्ला र प्युठान जिल्लालाई छुट्याउँछ। यो माडी खोला हामी धेरै माथिदेखि नै यसको किनारै किनारा आएको थियौँ। अब हामी यो माडी खोलापछि चाहिँ प्यूठान जिल्लामा प्रवेश गर्दैछौँ। ल अहिले हामी चाहिँ 47 किलोमिटर जति भालुबाङतर्फ फर्केपछि लिबाङबाट यो भिङ्री भन्ने ठाउँमा आइपुग्यौँ। यो भिङ्री भन्ने ठाउँबाट चाहिँ एउटा बाटो जान्छ, त्यो बाटो भालुबाङ जान्छ भने अर्को बाटो 14 किलोमिटर गएपछि हामी प्युठानको प्रसिद्ध मन्दिर स्वर्गद्वारी जान सक्दछौँ। स्वर्गद्वारी जान चाहिँ उचाइ एकदम चढेर जानुपर्छ, 1500 मिटर जतिको उचाइमा छ स्वर्गद्वारी मन्दिर। बाटो साँगुरो छ र यहाँबाट चाहिँ सिधै हामी अगाडि बढ्दै जानेछौँ भालुबाङतर्फ। भालुबाङ भनेको चाहिँ पूर्व पश्चिम राजमार्गमा भेट्छौँ हामीले भालुबाङमा पुगेपछि। त्यो भनेको यहाँबाट 64 किलोमिटर टाढा छ। यो भिडियोमा चाहिँ हामी स्वर्गद्वारी मन्दिरतर्फ जाँदैनौँ, अहिले चाहिँ हामी भालुबाङतर्फ जान्छौँ। तपाईँहरूलाई स्वर्गद्वारी जाने बाटो कस्तो छ, मन्दिर कस्तो छ हेर्न मन लाग्यो भने मेरो स्वर्गद्वारी भन्ने एउटा भिडियो बनाएर राखेको छु। त्यसको चाहिँ म माथि यो स्क्रिनको दाहिनेपट्टि कुनामा आई लेखेको देख्नुहुन्छ, त्यसमा थिचेर हेर्नुभयो भने त्यो भिडियो हेर्न पाउनुहुन्छ। र होइन भने म डिस्क्रिप्सन बक्समा पनि स्वर्गद्वारी भन्ने भिडियोको लिङ्क राखिदिनेछु, हेर्नुहोला। ल अहिले चाहिँ हामी भालुबाङतर्फ अगाडि लाग्दैछौँ भिङ्रीबाट। यो ठाउँ चाहिँ अब लिबाङबाट निकै तल उचाइ तल ओर्लिसक्यौँ। सबै बाटो चाहिँ पक्की नै छ र अहिले चौडा पनि बनाउँदै गरेको रहेछ र यतातिरको दृश्यहरू पनि असाध्यै नै सुन्दर छ। यहाँबाट भालुबाङ चाहिँ 64 किलोमिटर टाढा छ, 3.5 घन्टा जति लाग्छ गाडीमा। ल यो चाहिँ हामी भिङ्रीबाट 12 किलोमिटर जति आयौँ। हेर्नुहोस् ल, यो खेत अहिले भर्खर धान काटेको अवस्थामा गाउँघर यस्तो छ। अनि यतापट्टि चाहिँ तरकारी खेतीहरू चाहिँ तरकारीहरू छँदैछ। यो चाहिँ खेतमा चाहिँ अहिले धान काटेको गराहरू देखिन्छ। कस्तो राम्रो फाँट रहेछ। उता छेउमा चाहिँ यो खेतभन्दा उता चाहिँ माडी चौर प्यूठान, माडी चौर रे माडी खोला। बाटो यस्तो छ मजाको। ल बाटो पनि हेर्नुहोस्। अहिले हामी यो चकचके भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हामी भिङ्रीबाट 18 किलोमिटर आयौँ। यहाँ एउटा चोक आउँछ, यो बाटो यहाँबाट देब्रेतिर अथवा पूर्वतिर लाग्यो भने त्यो खोला तरेर 22-23 किलोमिटर गएपछि चाहिँ प्यूठान जिल्लाको सदरमुकाम खलङ्गा पुगिन्छ। यहाँबाट सिधै दक्षिणतर्फ लाग्यो भने भालुबाङ भालुबाङ यहाँबाट 43 किलोमिटर छ। त्यो 43 किलोमिटर जान 1-1.5 घन्टा लाग्छ। यहाँबाट प्युठान जान पनि 1 घन्टा लाग्छ। यो ठाउँलाई चाहिँ चकचके भन्छ। यो चकचके भने पनि प्युठान जिल्लामा नै पर्दछ। यो बडडाँडा बजार हो। अब यहाँबाट त्यही 15-16 किलोमिटर, 17-18 कति किलोमिटर बाँकी छ भालुबाङ पुग्नलाई। यहाँ चाहिँ यो प्युठान जिल्लाको लोकल उत्पादनहरू सडककै छेउमा टन्न बिक्री गर्न राखिएको हुँदो रहेछ। मास, सिमी, अदुवा, टिमुर, पिँडालुहरू आएको गाडीहरूले, पाहुनाहरूले चाहिँ त्यो खरिद गरेर लैजाने यहाँको कोसेली बेच्ने ठाउँ जस्तो रहेछ। यो पनि ठुलै बजार छ प्युठानको। यो भालुबाङको ठ्याक्कै चोक हो। यो यताबाट आएको भनेको चाहिँ स्वर्गद्वारी अथवा रोल्पातिरबाट म भिडियो खिच्दैछु, रोल्पा सडकबाट, भालुबाङ रोल्पा सडकबाट। यहाँबाट लेफ्ट लाग्यो भनेदेखि यतातिर मोडियो भनेदेखि हामी नानगाडतर्फ लाग्छौँ। यो पूर्व पश्चिम राजमार्ग हो। यता गयो भनेदेखि चाहिँ हामी नेपालगञ्जतिर लाग्छौँ। भने यता गयो भने 107, 8, 10 किलोमिटरभित्रमा हामी रोल्पा सदरमुकाम लिबाङ पुग्छौँ। यहाँबाट 60 किलोमिटर अगाडि गएपछि भिङ्री भन्ने ठाउँबाट 14 किलोमिटर माथि चढेपछि चाहिँ हामी स्वर्गद्वारी मन्दिर, प्रसिद्ध स्वर्गद्वारी मन्दिर पुग्छौँ। हामी यो भालुबाङको नारायण होटल, प्युठानी नारायण होटलमा चाहिँ बास बस्यौँ।
प्युठानी नारायण होटल।
बडा मजा आयो, मिठो खाना खुवाउनु भयो। अब आजको यात्रा भने हाम्रो भरतपुरसम्मको हुन्छ। यो यात्राको
उहाँको विषयमा अलिकति कुरा पनि मलाई नि राख्न मन लाग्यो।
म फोन नम्बर राखिदिन्छु, ल राखिदिउँ त,
मैले उहाँले भन्ने अनुसार उहाँले चाहिँ इन्डियाबाट एउटा राम्रो होटलबाट अनुभव लिएर आउनुभएको 30औँ वर्षको अनुभवमा आएर यहाँ यस्तो संरचना खडा गरेर एउटा चाहिँ सेवा ग्राहकवर्गहरूलाई सेवा दिनको लागि चाहिँ तयारी भएर बस्नुभएको।
गर्नुभएको रहेछ।
त्यो अनुसारको सेवामा हामीले सबै कुरा मिठो खाइयो, साह्रै खुसी लाग्यो। अब उहाँसँग बिदाईमा आएर हामी आफ्नो
ल
तपाईँको हस्पिटालिटी एकदम ठिक छ।
घरतिर लाग्दैछौँ। ल ल हेलो, बोलेको।